हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी क्वेसन नम्बर 12 देखि क्वेसन नम्बर 15 सम्मको सबै क्वेसनहरूलाई सल्भ गर्नेछौँ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानुहोला, ठिक छ। म यो कुरा सबै भिडियोमा भनिरहेको छु कि तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जान्छौ अनि सबै नोट गर्दै जान्छौ भने तब त्यहाँबाट तपाईहरू केही न केही कुरा सिक्छौ, ठिक छ। अनि यो क्वेसनहरू एसईई इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ, ठिक छ। त तपाईहरू भिडियोलाई पोज गर्ने अनि सबै नोट गर्दै जाने, ठिक छ। त क्वेसन नम्बर 12 मा के भनेको छ कि प्रमाणित गर्नुहोस्, के छ कि tan 50 degree plus tan 60 degree plus tan 70 degree is equal to tan 50 into tan 60 into tan 70, यति हामीहरूलाई ल्याउनु छ। अनि यो साइडलाई हामी के भन्छौँ त्यो तपाईहरूलाई थाहै होला, अनि यो साइडलाई के भन्छौँ त्यो तपाईहरूलाई थाहै होला, ठिक छ। एलएचएस र आरएचएस भन्ने गर्छ। त एलएचएस लाई सोल्भ गरेर आरएचएस जति ल्याउनु छ, अथवा दुवैलाई सोल्भ गरेर इक्वल ल्याउनु छ, अथवा यो सबैलाई तपाईहरू सोल्भ गरिदिनु, ठिक छ नि। त म त्यही गर्छु। त्यसमा हामी के लिन्छौँ कि यो डिग्री दिएको छ नि, यो डिग्री 50 डिग्री, 60 डिग्री, 70 डिग्री, योबाट यस्तो खालको क्वेसनलाई सल्भ गर्नुपर्छ। योबाट 50, 60, 70 दिएको छ नि, त्योबाट यसलाई सल्भ गर्नुपर्छ, ठिक छ। त्यसमा हामी के लेख्छौँ कि 50 डिग्री हैन अनि प्लस 60 डिग्री, त्यो दुवैलाई एड गर्दाखेरि कति हुन्छ त 50 डिग्री प्लस 60 डिग्री एड गर्छु त 110 डिग्री आउँछ, ठिक छ। त यो क्वेसनमा कुनै ठाउँमा 110 डिग्री लेखेको छ? छैन। भन्नुको अर्थ यो 110 डिग्रीलाई हामीहरूलाई के हटाउनु पर्छ। यो 50 डिग्री त 60 डिग्री लेखेको छ यहाँ, ठिक छ, तर 110 डिग्री लेखेको छैन। भन्नुको अर्थ 110 डिग्रीको सट्टामा हामी के लेख्न सक्छौँ यसमा हामी कि 180 डिग्री माइनस 70 डिग्री त लेख्न सक्छौँ, ठिक छ। 110 डिग्रीको सट्टामा हामी त यो त लेख्न सक्छौँ, ठिक छ। त यसमा यो क्वेसनमा 70 डिग्री पनि दिएको छ र 180 डिग्री दिएको छैन। त tan 180 डिग्रीको हामी मान पुट गरिलिन्छौँ अथवा त्यहाँ कास्ट रुल युज गरिलिन्छौँ, ठिक छ। यति लेखिसकेपछि तपाईहरू के गर्नु कि दुवै साइडमा टाइन युज गर्नु, के दुवै साइडमा टाइन युज गर्ने। त लेख्ने tan 50 degree plus 60 degree is equal टुमा tan 180 degree minus 70 degree, ठिक छ। अब यसमा के कास्ट रुल अप्लाई गर्ने, ठिक छ। अनि यसलाई टाइन ए प्लस बी को फर्मुलामा लेख्नुपर्छ, त लेखिदिनु। त tan A plus tan B हुन्छ divide by 1 minus tan A into tan B is equal टुमा tan 180 degree minus theta के हुन्छ, यसलाई के तपाईहरू अहिलेको लागि थिटा बुझिलिनु। त tan 180 degree minus theta के हुन्छ, त tan 180 degree minus theta के हुन्छ कि माइनस टाइन थिटा हुन्छ। त्यहाँ के हुन्छ कि माइनस टाइन थिटाको सट्टामा कति छ कि 70 डिग्री दिएको छ, ठिक छ। अब के गर्नु कि यो सबैले यसमा मल्टिप्लाई गर्ने, यो सबैले यसमा मल्टिप्लाई गर्ने, ठिक छ नि। अनि यो सबैको अगाडिमा के तपाईहरू और लेख्दै जानु और, ठिक छ। त के भइहाल्छ tan 50 degree plus tan 60 degree is equal टुमा minus tan 70 degree 1 minus tan 50 degree into tan 60 degree छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि माइनस tan 70 degree छ नि, यो माइनस tan 70 degree लिएर यो सबैमा मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त मल्टिप्लाई गर्ने यहाँबाट, ठिक छ। त यो के छ, यो सबै जस्ताको त्यस्तै tan 50 degree plus tan 60 degree हैन is equal टुमा माइनस 70 डिग्रीले सबैमा मल्टिप्लाई गर्ने, त के भइहाल्छ माइनस tan 70 degree अनि plus tan 70 degree into tan 50 degree into tan 60 degree छ, ठिक छ। अब यो माइनस tan 70 degree लिएर के यो साइड गरिदिनु, यो साइड त्यहाँ माइनस छ भने त्यो केमा जान्छ कि प्लस भइहाल्छ, ठिक छ। त और tan 50 degree plus tan 60 degree अनि plus tan 70 degree is equal टुमा यो सबै tan 70 degree into tan 50 degree into tan 60 degree यति आयो, ठिक छ। त यो हामीहरूको के प्रुभड भयो, ठिक छ। यति नै ल्याउनु छ। यहाँ क्वेसनमा के छ tan 50 60 70 50 60 70 छ।
50 60 70 50 60 70 आएको छ, ठिक छ। यति नै प्रुफ भयो। त्यहाँ के लेखिदिनु, प्रमाणित भयो वा प्रुभड, यो दुवैमध्ये कुनै लेखिदिनु भइहाल्छ तपाईहरुको एन्सर, ठिक छ। त यो तरिकाबाट यो क्वेसनलाई तपाईहरु सल्भ गर्नु। त्यस्तै क्वेसन नम्बर खमा के छ कि tan 10a minus tan 6a अनि त्यसपछि के छ कि tan 4a is equal टुमा tan 10a into tan 6a into tan 4a proof गर्नु छ। सेम अगाडिको क्वेसन जस्तै छ यो, ठिक छ नि। यसमा पनि हामीहरूलाई के गर्नुपर्छ कि 10a minus 6a is equal टुमा के हुन्छ कि 4a हुन्छ। 10a बाट 6a घटाउँदाखेरि के हुन्छ कि 4a आउँछ, ठिक छ नि, यो सबैलाई थाहा छ। अब यो दुवै साइडमा के टाइन युज गर्नुपर्छ, दुवै साइडमा टाइन युज गर्ने। त टाइन कति भइहाल्छ कि 10a अनि माइनस 6a is equal टुमा टाइन 4a भयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ यसमा कि टाइन ए माइनस बीको फर्मुला युज गर्ने अनि यसलाई जस्ताको त्यस्तै रहन दिने, ठिक छ। त टाइन ए माइनस बीको फर्मुला युज गर्छु त कति हुन्छ यहाँबाट कि tan A minus tan B divide by 1 minus tan, sorry minus यहाँ प्लस हुन्छ, plus tan A into tan B is equal टुमा tan 4a छ, ठिक छ। यो सबैले यसमा मल्टिप्लाई गर्ने त tan 10a minus tan 6a is equal टुमा tan 4a 1 plus tan 10a into tan 4a छ, ठिक छ। मल्टिप्लाई गर्ने त कति आउँछ, यो जस्ताको त्यस्तै छ, यो जस्ताको त्यस्तै is equal टुमा tan 4a plus tan 10a into tan 4a into tan अनि यहाँ 6a हुन्छ, 6a यहाँ 6a अनि यहाँ 4a भइहाल्छ, ठिक छ। यति भयो। अब यसलाई इक्वल टु भन्दा यो साइड गरिदिनु, त इक्वल टु भन्दा यो साइड गर्छु त के आउँछ यसमा कि tan 10a minus tan 6a minus tan 4a is equal टुमा tan 10a into tan 6a into tan 4a आउँछ। यति नै प्रुफ गर्नु छ, आयो। त्यहाँ के लेखिदिनु, प्रमाणित भयो, ठिक छ, इजी छ। त्यस्तै अब हामी क्वेसन नम्बर गमा आयो। यसमा के सोधेको छ कि tan 20 into tan 30 plus tan 30 into tan 40 plus tan 40 into tan 20 is equal to 1 ल्याउनु छ, ठिक छ। त यसमा हामी के युज गर्छौँ, यो 20 डिग्री 30 डिग्री यो 40 डिग्रीहरू युज गर्छु, ठिक छ। यो दुवैलाई के गर्नु, फर्स्टमा तपाईँहरू जोड्नु, ठिक छ। त 20 डिग्री अनि प्लस 30 डिग्री छ, त्यो दुवैलाई एड गर्दाखेरि के आउँछ कि 50 डिग्री आउँछ। तर यो क्वेसनमा कहीँ 50 डिग्री लेखेको छ छैन, भन्नुको अर्थ यो 50 डिग्रीलाई हटाउनु पर्छ। त्यो 50 डिग्रीको सट्टामा हामी के लेख्न सक्छौँ कि 90 डिग्री अनि माइनस 40 डिग्री, ठिक छ। 40 डिग्री पनि छ यहाँ, ठिक छ। त यो लेख्न सक्छौँ 50 डिग्रीको सट्टामा, ठिक छ। दुवै साइड के टाइन युज गर्ने त के भइहाल्छ कि tan 20 degree plus 30 degree is equal टुमा tan 90 degree अनि माइनस 40 डिग्री छ। सल्भ गर्ने अब यहाँबाट त tan A plus tan B, माथिलाई के टाइन ए प्लस बीको फर्मुलामा divide by 1 minus tan A into tan B is equal टुमा यसमा के कास्ट रुल प्रयोग गर्ने त कास्ट रुलमा के भन्छ कि tan 90 degree minus theta के हुन्छ कि कोट थिटा भइहाल्छ, त कोट 40 डिग्री भयो, ठिक छ, कोट 40 डिग्री। अब एन्सरमा यहाँ, सरी एन्सर मैले भनिदिएँ, यो क्वेसनमा कहीँ कुनै ठाउँमा कोट लेखेको छ छैन, त यो कोटलाई तपाईहरुलाई के टाइनमा कन्भर्ट गर्नुपर्छ, त्यसलाई टाइनमा कन्भर्ट गरिदिनु। त tan 20 degree plus tan 30 degree divide by 1 minus tan 20 degree into tan 30 degree is equal टुमा 1 by tan 40 degree भयो, ठिक छ। अब मल्टिप्लाई गर्नु, क्रस मल्टिप्लाई, ठिक छ, यसले यसमा, यसले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। यो सबैले यसमा मल्टिप्लाई गर्दाखेरि के हुन्छ कि tan 20 into tan 40 degree plus tan 30 degree into tan 40 degree is equal टुमा यो सबै 1 minus tan 20 degree into tan 30 degree छ, ठिक छ। यो सबैलाई इक्वल टु भन्दा यो साइड गरिलिनु और अनि यो सबैको अगाडिमा के तपाईहरू और लेख्दै जानु, और त tan 20 degree into tan 30 degree। यो सबैलाई म यहाँ लेखिदिएँ, त्यसपछि यो सबै लेखिदिनु, plus tan 30 degree into tan 40 degree plus tan 20 degree into tan 40 degree is equal टुमा यो 1 छँदैछ। यति नै प्रुफ गर्नु छ हामीहरूलाई आयो, ठिक छ। त्यसमा के लेखिदिनु, प्रमाणित भयो। अनि यो कुरा तपाईहरू याद राख्ने, यहाँबाट प्रब्लमहरू सल्भ हुन्छ। अनि यहाँ जुन दिएको हुन्छ नि डिग्रीमा, त्यहाँबाट यो प्रब्लमहरू सल्भ हुन्छ। त्यस्तै क्वेसन नम्बर घमा के छ कि 5a 4a अनि 9a दिएको छ, ठिक छ। त्यसलाई कसरी गर्ने त यो 5a मा यो 4a add गर्छु तब नि 9a आउँछ, ठिक छ नि। अब त्यहाँबाट सब्ट्र्याक्ट गर्दाखेरि त 9a त आउँदै आउँदैन, ठिक छ नि। त त्यही हेर्नुपर्छ हामीहरूलाई कि के कसो त्यसमा गर्नुपर्छ कि तब यहाँको आएको नम्बरहरू जति आउँछ नम्बर, त्यस्तै हामीहरू के गर्यो कि यसमा कि यो के छ कि 20 अनि यो छ 30 अनि यहाँ ल्याउनु छ 40, यो दुवैलाई एड गर्दाखेरि त 40 आउँदै आउँदैन, 50 आइरहेको छ। 20 degree plus 30 degree add गर्दाखेरि कति आउँछ कि 50 डिग्री आउँछ, 40 आयो आएन। त यो 50 डिग्रीलाई मैले के म्यानेज गरिदिएँ केमा कि 90 डिग्री माइनस 40 डिग्री गरेर, के 90 degree minus 40 degree, 90 degree minus 40 degree गरेर म्यानेज गरिदिएँ। अब यसमा टाइन युज गर्छौ त यहाँ भइहाल्छ, टाइन ए प्लस बीको फर्मुला युज गर्नुपर्छ जुन हामीहरू अगाडि गरियो। अनि त्यसमा के कास्ट रुल अप्लाई गर्नुपर्छ, ठिक छ नि, कास्ट रुल अप्लाई गर्नुपर्छ। अनि कास्ट रुल अप्लाई गर्दाखेरि कति आएको थियो, यो सबै कोटमा आएको थियो, तर क्वेसनमा कोटमा छ कहीँ लेखेको छैन, त यो कोटलाई के टाइनमा कन्भर्ट गर्नुपर्छ, यो कुराहरू ध्यानमा राख्ने, ठिक छ। त्यस्तै क्वेसन नम्बर घ को लागि हामी अब सल्भ गर्नेछौँ। त क्वेसन नम्बर घमा के छ कि 5a र 4a is equal टुमा 9a जति ल्याउनु छ, त दुवैलाई जोडेर यसलाई सल्भ गर्नुपर्छ, ठिक छ। दुवैलाई जोड्ने, त्यसमा के लेखिदिने 5a plus 4a is equal टुमा 9a लेखिदिने, अनि दुवैतर्फ के कोट युज गर्ने, त cot 5a plus 4a is equal टुमा कोट 9a भयो। सल्भ गर्ने यहाँबाट, त कोट ए प्लस बीको formula cot A into cot B minus 1 divide by cot A plus cot B is equal टुमा cot 9a त छँदैछ, ठिक छ। यो सबैले यसमा मल्टिप्लाई गर्ने, यो सबैले यसमा मल्टिप्लाई गर्ने, त मल्टिप्लाई गर्दाखेरि के हुन्छ कि cot 5a into cot 9a हुन्छ, cot 5a into cot 9a, ठिक छ। यसले यसमा मल्टिप्लाई गर्ने, त्यसपछि यसले यसमा मल्टिप्लाई गर्ने, प्लस के छ कि cot 4a into cot 9a छ, ठिक छ। यो सबैले यसमा हामीहरू मल्टिप्लाई गर्यो अनि is equal टुमा यो सबै लेखिदिनु। यो साइडमा के छ कि cot 5a into cot 4a अनि माइनस 1 छ, ठिक छ। यो माइनस 1लाई इक्वल टु भन्दा यो साइड गरिदिनु अनि यो सबैलाई इक्वल टु भन्दा यो साइड गरिदिनु, ठिक छ। त cot 5a into cot 4a minus cot 5a into cot 9a minus cot 4a into cot 9a is equal टुमा 1। यति नै प्रुफ गर्नु छ हामीहरूलाई, त्यति आयो, ठिक छ। त्यहाँ के लेखिदिनु, प्रमाणित भयो। त्यस्तै अब हामी क्वेसन नम्बर 13 मा आयो। यसमा के सोधेको छ कि प्रमाणित गर्नुहोस्। के छ क्वेसन नम्बर कमा कि tan 50 degree minus tan 40 degree is equal टुमा 2 tan 10 degree ल्याउनु छ, ठिक छ। त्यसमा के छ कि 50 अनि यहाँ 40 छ, त 50 माइनस 40 गर्ने। यसमा के कि 50 degree minus 40 degree is equal टुमा कति आउँछ कि 10 डिग्री आउँछ। अब दुवै साइडमा के टाइन युज गर्ने, ठिक छ। त के भइहाल्छ कि tan 50 degree minus 40 degree is equal टुमा tan 10 degree छ, ठिक छ। अब यसलाई टाइन ए माइनस बीको फर्मुला युज गर्ने अनि यसलाई जस्ताको त्यस्तै रहन दिने, ठिक छ। त tan A minus tan B divide by 1 plus tan A into tan B is equal टुमा tan 10 degree छ, ठिक छ। अब यहाँबाट के गर्नु, यसलाई यो छ नि tan 50 degree, त tan 50 डिग्रीलाई हामी के लेख्न सक्छौँ कि tan 90 degree minus 40 degree लेख्न सक्छौँ, ठिक छ। tan 50 डिग्रीको सट्टामा, त यो tan 50 डिग्रीको सट्टामा तपाईँहरू यो लेखिदिनु, ठिक छ। त त्यही लेख्ने और tan 50 degree minus tan 40 degree divide by 1 plus tan 90 degree minus 40 degree into tan 40 degree is equal टुमा tan 10 degree छ, ठिक छ। सल्भ गर्ने अब यहाँबाट त tan 90 degree minus theta के हुन्छ कि कोट थिटा भइहाल्छ। त tan 50 degree minus tan 40 degree divide by 1 plus cot 40 degree into tan 40 degree is equal टुमा tan 10 degree त छँदैछ, ठिक छ। ठिक छ, त यहाँ के छ कि कोट 40 डिग्री अनि यहाँ tan 40 degree छ, त्यो दुवै मल्टिप्लाई हुँदाखेरि कति दिन्छ कि 1 दिन्छ, ठिक छ। त tan 50 degree minus tan 40 degree divide by के हुन्छ कि 1 plus 1 is equal टुमा tan 10 degree. 1 plus 1 के भयो 2, 2ले यसमा मल्टिप्लाई गरिदिनु त tan 50 degree minus tan 40 degree is equal टुमा 2 tan 10 degree. यति नै ल्याउनु छ हामीहरूलाई, प्रुफ भयो, ठिक छ। यो सबैको अगाडिमा तपाईँहरू के और लेखिदिनु, और अनि लास्टमा देयरफोर लेख्ने, अनि यो सबै जस्ताको त्यस्तै लेखिदिनु, अनि त्यसपछि के लेखिदिनु त्यहाँ कि प्रुभड भयो वा प्रमाणित भयो, ठिक छ। यति नै गर्नु छ। त्यस्तै क्वेसन नम्बर खमा के दिएको छ कि tan 50 degree दिएको छ अनि is equal टुमा 2 tan 30 plus tan 20 degree दिएको छ। त्यो लेखेको छ 20 जुन ठिक छ, यो 30 लेखेको छ त्यो ठिक छैन, यो 50 लेखेको छ यो ठिक छैन। भन्नुको अर्थ यो क्वेसन नै मिस्टेक छ। यदि यो क्वेसनलाई तपाईँहरू राम्रोसित सल्भ गर्न चाहन्छु भने यो 50 डिग्रीको साटामा 70 डिग्री, 30 डिग्रीको साटामा 50 डिग्री अनि 20 डिग्रीको साटामा यो 20 डिग्री पुट गरेर सल्भ गर्छु भने तब एकुरेट एन्सर आउँछ, ठिक छ। एकुरेट एन्सर आउँछ, नत्र यो त्यसको एन्सर आउँदै आउँदैन, ठिक छ। यो 50, 30 अनि यो 20 हालेर सल्भ गर्छु भने त्यो एन्सर आउँदैन। यहाँ के छ कि 30 डिग्री छ, त tan 30 डिग्रीको मान के भइहाल्छ 1 बाई रुट अन्डर 3 भइहाल्छ। त यहाँ के आउँछ कि 2 इन्टु 1 बाई रुट अन्डर 3 आइहाल्छ अनि प्लस यहाँ के हुन्छ कि tan 20 degree अनि is equal टुमा के हुन्छ कि tan 50 degree. यदि कुनै विद्यार्थीले सोध्छ कि सर म यसलाई tan 50 डिग्रीलाई म tan 30 degree अनि माइनस 20 डिग्री गरेर सल्भ गर्छु tan A minus बीको फर्मुला युज गरेर, त के यहाँ सरी माइनस हुँदैन प्लस हुन्छ, प्लस गरेर गर्छु ए प्लस बीको फर्मुला युज गरेर टाइनको, तब त्यति आउँदै आउँदैन, ठिक छ नि, त्यति आउँदै आउँदैन। यदि त्यहाँ सल्भ गर्छु त के आउँछ कि tan 30 अनि प्लस tan के भइहाल्छ 20 अनि डिभाइडमा के हुन्छ 1 माइनस tan 30 into tan के आउँछ कि 20 आउँछ, यति आउँदै आउँदैन, ठिक छ। यदि यहाँबाट सोध्छ कि सर म tan 30 डिग्रीको मान राखेर सल्भ गर्छु, त्यही पनि आउँदैन। यसलाई सल्भ गर्नको लागि यहाँ 50 डिग्रीको सट्टामा 70 डिग्री, 50 डिग्री अनि यो 20 डिग्री हालेर तपाईँहरू यसलाई सल्भ गर्नु आफै तपाईँहरूको एन्सर आइहाल्छ, ठिक छ। यदि हुँदैन भने त्यो क्वेसन मलाई फेरि कमेन्ट गर्नु, म त्यसलाई सल्भ गरेर तपाईँहरूसम्म पुर्याइदिन्छु। त्यस्तै अब हामी क्वेसन नम्बर 14 मा आयो। 14 को कमा के सोधेको छ कि sin beta plus gamma divide by sin beta minus gamma is equal टुमा tan beta plus tan gamma divide by tan beta minus tan gamma, यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त यसमा हामी के गर्छौँ कि sin A plus B को फर्मुला यसमा अप्लाई गर्छु अनि यसमा के sin A minus B को फर्मुला अप्लाई गर्छु अनि त्यो फर्मुलाहरू के हुन्छ त्यो तपाईहरूलाई थाहा होला। डाइरेक्ट म अब यो फर्मुला अप्लाई गर्छु यसमा के, ठिक छ। त के भइहाल्छ कि sin beta into cos gamma plus cos beta into sin gamma, ठिक छ। यो हुन्छ डिभाइड बाई तलमा के भइहाल्छ यहाँ माइनस गरिदिनु, यहाँ के हुन्छ मात्र माइनस, त sin beta into cos gamma minus cos beta into sin gamma भयो, ठिक छ। अब ल्याउनु छ के हामीहरूलाई टाइनमा ल्याउनु छ, त्यसको तल माथि के गर्नुपर्छ कि कोस बिटा इन्टु कोस गामाले डिभाइड गरिदिनु। यसको हर र अंशमा के कि कोस बिटा र कोस गामाले डिभाइड गरिदिनु पर्छ, ठिक छ। त डिभाइड गर्ने यहाँ त sine beta into cos gamma plus cos beta into sine gamma छ, ठिक छ। Divide by cos beta into cos gamma divide by sine beta into cos gamma minus cos beta into sine gamma छ, डिभाइड बाई के गर्नु कि कोस बिटा इन्टु कोस गामा छ। अब सेपरेट गर्ने, योले यसमा सेपरेट गर्ने, योले यसमा सेपरेट गर्ने, त्यस्तै योले यसमा अनि योले यसमा सेपरेट गरेर लेख्ने, ठिक छ। त के भइहाल्छ कि sine beta into cos gamma divide by cos beta into cos gamma भयो, ठिक छ, plus cos beta into sine gamma divide by cos beta into cos gamma भयो, डिभाइड बाई फेरि यसमा सेपरेट गर्ने त sine beta into cos gamma divide by हैन कि cos beta into cos gamma भयो minus cos beta into sine gamma divide by cos beta into cos gamma छ, ठिक छ। काट्ने जुन जुन कट्नुवाला छ त्यसलाई काट्ने, यहाँबाट यो क्यान्सल भइहाल्छ, यहाँबाट यो क्यान्सल, यहाँबाट यो क्यान्सल अनि यहाँबाट यो, त बाँच्छ के यसमा कि साइन बाई कोस के हुन्छ कि टाइन बिटा हैन प्लस टाइन गामा भइहाल्छ, टाइन गामा डिभाइड बाई तलमा के हुन्छ कि tan beta minus tan gamma भइहाल्छ। यति नै ल्याउनु छ हामीहरूले, यति आयो, ठिक छ। त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर खमा के छ कि sine A plus B into sine A minus B divide by cos square A into cos square B। भन्नुको अर्थ यसको पहिला फर्मुला लेख्नुपर्छ अनि त्यसपछि यतिले के डिभाइड गर्नुपर्छ अनि यति ल्याउनुपर्छ हामीहरूलाई, ठिक छ। त पहिला तपाईँहरू यो सबैलाई नोट गर्नु, त्यसपछि हामी यसलाई सल्भ गर्छौँ, ठिक छ। नि नोट गरिलिनु तपाईँहरू। यसमा के गर्छौँ हामी कि यसमा साइन ए प्लस बी अनि यसमा साइन ए माइनस बीको फर्मुला युज गर्छौँ अनि तलमा के छ कि cos square A into cos square बीलाई जस्ताको त्यस्तै राख्ने, ठिक छ। त एलएचएसबाट सल्भ गर्ने, त एलएचएसमा के दिएको छ कि साइन ए प्लस बीको म डाइरेक्ट फर्मुला लेखिदिन्छु यहाँबाट। त साइन ए इन्टु के भइहाल्छ कि cos B plus cos A into sine B भयो, यो साइन ए प्लस बीको फर्मुला आयो, डिभाइड इन्टु फेरि साइन ए माइनस बीको त sine A into cos B हैन minus cos A into sine B भयो, ठिक छ। अब यो दुवैमा मल्टिप्लाई गर्ने त कति आउँछ मल्टिप्लाई गर्दाखेरि इन्टु कोस स्क्वायर बी छ, ठिक छ। त मल्टिप्लाई गर्ने यो सबैले यसमा मल्टिप्लाई गर्ने अनि यो सबैले यसमा मल्टिप्लाई गर्छु भने त यो एउटा के फर्मुला बन्छ, के बन्छ कि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ। यसलाई यदि हामी ए बुझ्छौँ भने यसलाई बी, यसलाई ए अनि यसलाई बी बुझ्छौँ भने त ए माइनस बी अनि A plus B, A minus B र ए प्लस बी कसको फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायरको। भन्नुको अर्थ यसलाई यो फर्मुलामा कन्भर्ट गर्नुपर्छ, ठिक छ। त्यहाँबाट डाइरेक्ट त्यो फर्मुलामा कन्भर्ट गरिदिनु, ठिक छ। त के भइहाल्छ यसको कि sine square A into cos square B minus cos square A into sine square B divide by तलमा के छ कि cos square A into cos square B छ, ठिक छ। अब यो cos square A into cos square B के यो दुवैमा सेपरेट गर्ने त sine square A into cos square B divide by cos square A into cos square B minus cos square A into sine square B divide by cos square A into cos square B, यो दुवै क्यान्सल अनि यहाँबाट यो दुवै क्यान्सल, त बाँच्छ के यसमा कि tan square A minus tan square B यति आउँछ, ठिक छ। त्यसमा के लेखिदिनु आरएचएस प्रुभड भयो, यति नै ल्याउनु छ हामीहरूलाई, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा के भनेको छ कि sine A plus B plus sine A minus B तलमा cos A plus B plus cos A minus B को फर्मुला युज गरेर यति हामीहरूलाई ल्याउनु छ, ठिक छ। त्यसमा के गर्ने कि साइन ए प्लस बीको फर्मुला युज गर्ने त के हुन्छ साइन ए प्लस बीको फर्मुला त sine A into cos B plus cos A into sine B भयो, यो साइन ए प्लस बीको फर्मुला भयो। त साइन ए माइनस बीको फर्मुला के हुन्छ यहाँ तपाईँहरू माइनस राखिदिनु, बुझ्यो, यहाँ के माइनस राखिदिनु मात्र, ठिक छ। त sine A into cos B minus cos A into sine B, यो साइन ए माइनस बीको फर्मुला छ, ठिक छ। त्यस्तै यसमा कि कोस ए प्लस बीको फर्मुला त cos A into cos B minus sine A into sine B भयो, ठिक छ। अनि प्लस यसमा कोस ए माइनस बीको त cos A into cos B minus को प्लस भइहाल्छ sine A into sine बी भयो। जुन कट्नुवाला छ त्यसलाई काट्ने, यहाँबाट यो र यो क्यान्सल आउट भयो, माथिमा के हुन्छ कि यो अनि यो क्यान्सल आउट भयो, ठिक छ। त बाँच्छ के यसमा कि sine A into cos B अनि plus sine A into cos B दुईवटा छ भने 2 times sine A into cos B यो बाँच्छ अनि डिभाइड बाई तलमा के बाँच्छ cos A into cos B plus फेरि cos A into cos B, त 2 times cos A into cos B भयो, ठिक छ। यो 2 र 2 cancel, cos B cos B cancel, is equal टुमा के आउँछ कि टाइन ए आउँछ, ठिक छ। के आउँछ कि टाइन ए आउँछ। Sine A by cos A के हुन्छ कि टाइन ए, त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो, ठिक छ। यति नै त्यसमा गर्नु छ। त्यस्तै अब हामी क्वेसन नम्बर 15 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ, ठिक छ। त क्वेसन नम्बर 15 मा के सोधेको छ कि sine A minus B by cos A into cos B plus sine B minus C divide by cos B into cos C plus sine C minus A divide by cos C into cos A is equal टुमा 0 हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। यो चारवटा क्वेसन छ नि यसमा सोधेको, यो चारवटा क्वेसन धेरै लामो क्वेसनहरू छ। यदि यसलाई हामी सल्भ गर्छौँ नि, सबैलाई एक्सप्लेन गर्छौँ भने यो भिडियो धेरै लामो भइहाल्छ। त यसलाई म सर्ट गर्नको लागि यो चारवटा क्वेसनलाई म यहाँ सल्भ गरिदिन्छु अनि तपाईहरू के त्यो चारवटै क्वेसनलाई नोट गरिलिनु अनि म त्यो चारवटै क्वेसनलाई एक्सप्लेन गरिदिन्छु कि के कसरी यसमा भएको छ र कहाँबाट के यसमा आएको छ, ठिक छ। त तपाईहरू योलाई राम्रोसित हेर्दै जानु। त्यस्तैमा क्वेसन नम्बर क र ख लाई यहाँ सल्भ गरेको छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। त क्वेसन नम्बर क मा के छ कि हामीहरूलाई 0 प्रुफ गर्नु छ, के कि यति is equal to 0 हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त यसमा के गर्ने कि साइन ए माइनस बी को फर्मुला युज गर्ने अनि यसलाई जस्ताको त्यस्तै यसमा पनि साइन बी माइनस सी को फर्मुला, यसमा साइन सी माइनस ए को फर्मुला युज गर्ने। त मैले यो सबैको के फर्मुला यहाँ युज गरेको छु, ठिक छ। यसमा यो फर्मुला छ यसको, यो फर्मुला छ यसको अनि यो फर्मुला छ के यसको फर्मुला छ। त्यसपछि के गर्ने कि यो यतिमा यो कोस ए इन्टु कोस बी ले के सेपरेट गर्ने, यसमा पनि सेपरेट गर्ने, त्यस्तै कोस बी इन्टु कोस सी ले यसमा सेपरेट गर्ने अनि यतिले यसमा, त्यस्तै यतिले यसमा सेपरेट गर्ने अनि यो सबैले यसमा सेपरेट गर्ने, ठिक छ। सेपरेट गरिसकेपछि कुन कुन कट्नुवाला छ त्यसलाई काट्ने, यहाँबाट जुन जुन कट्नुवाला छ त्यसलाई काट्ने, ठिक छ। यो क्यान्सल, यो क्यान्सल भइहाल्छ, यो यहाँबाट यो क्यान्सल हुन्छ, योबाट यो क्यान्सल अनि योबाट यो क्यान्सल अनि योबाट यो क्यान्सल। त बाँच्छ के यसमा कि sine A by cos A, त sine A by cos A के हुन्छ टाइन ए, अनि यसमा sine B by cos B tan B, यसमा sine B by cos B tan B, ठिक छ। अनि यसमा sine C by cos C minus tan C, minus tan C, अनि यसमा पनि sine C by cos C plus tan C आएछ, यहाँ प्लस छ त्यसैले यहाँ प्लस अनि टाइन सी छ, ठिक छ। अनि यो के भइहाल्छ यहाँ कि टाइन ए। अब यो सबै के क्यान्सल भइहाल्छ, त यति is equal to के यहाँ 0 आयो, ठिक छ। त आरएचएस के लेखिदिनु प्रुभड भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर खमा के छ कि sine A plus B plus C is equal to cos A into cos B into cos C times tan A plus tan B plus tan C minus tan A into tan B into tan C हामीहरूलाई यति प्रुफ गर्नु छ, ठिक छ। त यसमा के गर्नुपर्छ हामीहरूलाई कि ए प्लस बीलाई एउटा मान्ने, के कि यो ए प्लस बी दिएको छ नि यसलाई एउटा मान्ने अनि सीलाई अर्को, ठिक छ नि, अर्को मान्ने। त यो ए प्लस बीलाई तपाईहरू ए मानिलिनु अनि यो सीलाई बी मानिलिनु, ठिक छ। यहाँ के भइहाल्छ कि साइन ए प्लस बी को फर्मुला युज गर्ने यहाँबाट। त यतिलाई मैले के यसमा ए मानेछु अनि यसलाई बी मानेछु, ठिक छ। त्यसमा के गर्ने कि साइन ए प्लस बी को फर्मुला युज गर्ने, फर्मुला युज गर्दाखेरि के हुन्छ कि यति आउँछ। त्यसपछि यसमा के कोस सीले यो कोस सीले यसमा मल्टिप्लाई गर्ने अनि यो कोस साइन सीले यसमा मल्टिप्लाई गर्ने अनि यहाँ साइन ए प्लस बी को फर्मुला युज गर्ने, त्यसपछि यसले मल्टिप्लाई गर्ने अनि यसमा कोस ए प्लस बी को फर्मुला युज गर्ने अनि त्यसपछि साइन सीले यसमा मल्टिप्लाई गर्ने। त मैले यहाँ मल्टिप्लाई गरेर यहाँ लेखिदिएको छु, ठिक छ। त यति आएको छ मल्टिप्लाई गरेर। त्यसपछि के गर्नु तपाईहरू कि cos A into cos B into cos C अनि cos A into cos B into cos सीले के गर्ने यसको तलमाथि मल्टिप्लाई गरिदिनु, तलमाथि यसले यतिले मल्टिप्लाई गरिदिनु, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि cos A into cos B into cos सीले यो सबैमा सेपरेट गर्ने, यो सबैमा सेपरेट गर्ने, ठिक छ। यो सबै तपाईहरू पहिला नोट गरिलिनु, म यसलाई मेटिरहेको छु, ठिक छ। त सबैमा यसलाई के गर्नुपर्छ हामीहरूलाई सेपरेट गर्नुपर्छ। त सेपरेट गर्दाखेरि के आउँछ अनि यो cos A into cos B into cos C छ नि त्यो जस्ताको त्यस्तै राख्ने, ठिक छ। त यो यहाँ जस्ताको त्यस्तै छ अनि सेपरेट गर्ने यहाँबाट। त sin A into cos B into cos C divide by cos A into cos B into cos C भयो, plus cos A into sin B into cos C divide by cos A into cos B into cos C भयो, ठिक छ। त्यसपछि यहाँ के छ कि बिचमा प्लस प्लस फेरि cos A into cos B into sin C divide by cos A into cos B into cos C भयो, ठिक छ। अब minus minus sin A into sin B into sin C divide by cos A into cos B into cos C भयो, ठिक छ। यति त भयो यहाँ। अब यहाँबाट काट्ने, जुन कट्नुवाला छ त्यसलाई काट्ने, ठिक छ। त cos B cos B cos C cos C cancel, यहाँ के क्यान्सल हुन्छ? Cos A cos A cos C cos C cancel, अनि यसमा कोस ए कोस ए अनि cos B cos B cancel भयो, ठिक छ। त बाँच्छ के यहाँबाट? अनि यो जस्ताको त्यस्तै छ, cos into cos B into cos C यहाँ जस्ताको त्यस्तै छ, ठिक छ। त्यहाँ बाँच्छ के यसमा कि टाइन ए प्लस यसमा टाइन बी प्लस यसमा टाइन सी, ठिक छ, minus sine A by cos A के हुन्छ कि tan A sine B by cos B tan B sine C by cos C tan C भयो, ठिक छ। के टाइन सी भयो, यति भयो। अनि यो यहाँ जस्ताको त्यस्तै छ, ठिक छ। यसलाई म एकपल्ट फेरि लेखिदिन्छु। त cos A into cos B into cos C times tan A plus tan B plus tan C minus tan A into tan B into tan C, ठिक छ। यति नै प्रुफ गर्नु छ हामीहरूलाई, यति आयो, ठिक छ। त त्यहाँ के लेखिदिनु? आरएचएस प्रुभड, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तैमा क्वेसन नम्बर ग मा आयो। यसमा के भनेको छ कि cos A plus B plus C is equal to cos A into cos B into cos C times 1 minus tan A into tan B minus tan B into tan C minus tan C into tan A, हामीहरूलाई यति प्रुफ गर्नु छ, ठिक छ। त्यसमा के गर्ने कि यतिलाई ए बुझ्ने अनि यतिलाई बी। त कोस ए प्लस बी को फर्मुला युज गर्ने। त कोस ए प्लस बी को फर्मुला त cos A into cos B minus sine A into sine B भइहाल्छ। अनि फेरि यहाँबाट यो कोस ए प्लस बी को फर्मुला यसमा युज गर्ने अनि साइन ए प्लस बी को फर्मुला यसमा युज गर्ने। युज गरिसकेपछि कोस सी ले यसमा मल्टिप्लाई गर्ने अनि यसमा साइन सी ले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। मल्टिप्लाई गर्दाखेरि यति आउँछ, ठिक छ। अनि यसमा मल्टिप्लाई गर्दाखेरि यति आयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि cos A into cos B into cos C ले के गर्ने कि यसको तल माथि मल्टिप्लाई गरिदिने। त मैले यहाँ मल्टिप्लाई गरेँ, cos into cos B into cos C यसमा मल्टिप्लाई गर्ने अनि यहीले यसमा मल्टिप्लाई गरिदिए, यो र यो क्यान्सल हुँदाखेरि सेम नै आउँछ, ठिक छ। त भन्नुको अर्थ यो हामी लेख्न सक्छौँ। र हामीहरूलाई के भनेको छ कि cos A into cos B into cos C यो पनि ल्याउनु छ। त यो मैले यहाँ लेखिदिएँ अनि यसलाई के त्यसको तलमा गरिदिने। अब यति के गर्ने कि यो सबैमा सेपरेट गर्ने। त मैले यहाँ सेपरेट गरिदिएँ, जुन कट्नुवाला छ त्यसलाई काटिदिने। यो सबै क्यान्सल आउट भएको छ, यो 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 सबै क्यान्सल भयो, त्यहाँ केही छैन भने 1 छ। अनि यसमा क्यान्सल हुँदाखेरि sine A by cos A into sine B by cos B, त्यति इक्वल टु के हुन्छ tan A into tan B, अनि यति equal to tan A into tan C, यति इक्वल टु के भइहाल्छ tan B into tan C हुन्छ, ठिक छ। त यति नै हामीहरूलाई प्रुफ गर्नु छ, यहाँ यति आयो, त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो। त्यस्तै अब हामी क्वेसन नम्बर घ मा आयो। यसमा के सोधेको छ कि tan A plus B plus C is equal to tan A plus tan B plus tan C minus tan A into tan B into tan C divide by 1 minus tan A into tan B minus tan B into tan C minus tan C into tan A, हामीहरूलाई यति प्रुफ गर्नु छ, ठिक छ। त्यसमा के छ कि tan A plus B छ नि सी दिएको, त यतिलाई तपाईहरू ए बुझ्नु अनि यतिलाई बी। त tan A plus B को फर्मुला युज गर्ने, त tan A अनि प्लस बी को फर्मुला के भइहाल्छ त tan A plus tan B divide by 1 minus tan A into tan B भइहाल्छ। अब फेरि यहाँबाट tan यो ए प्लस बी को फर्मुला युज गर्ने, युज गरेर मल्टिप्लाई गरेर अनि सल्भ गर्दाखेरि यति आइहाल्छ। त्यहाँ के लेखिदिनु तपाईहरू आरएचएस प्रुभड, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ।